Hello everyone, good morning and welcome back to my YouTube channel. Happy Dashain everyone. तपाईहरुले आफ्नो दसैँ कसरी मनाउनु भयो? हाम्रो दसैँ पनि रमाइलो भयो हैन। अनि के भन्छ अरे, यो पालो चाहिँ मैले दसैँको भिडियो चाहिँ क्लिक गरिनँ। दसैँको दिनको चाहिँ आज चाहिँ दसैँको दोस्रो दिन हो। हामी चाहिँ आकीको घरमा जाँदैछौँ। अनि हाम्रो फ्यामिलीबाट चाहिँ म अनि त्यसपछि रूपा दिदी मात्र जाँदैछौँ। भाइ चाहिँ उता आफ्नो दाइसँग उता छुट्टै जाँदैछ होइन। अनि मम्मी चाहिँ बिरामी हुनुहुन्छ, त्यही भएर मम्मी घरमै बस्नुहुन्छ। त्यही भएर आकीको घरमा म र रूपा दिदी मात्र जाँदैछौँ। अब बाहिरको नजाराको कुरा गर्नुपर्दाखेरि मस्त पानी परेको छ। अब चाहिँ हामी निस्किन लागेको।
साथीहरू, welcome back to our YouTube channel. अब हजुरहरूको दसैँ राम्रो भयो होला। हामी चाहिँ आज टिकाको भोलिपल्ट कि पर्सि, आज ए आज भोलिपल्टै हो होइन, पर्सिपल्ट क्या भोलि कन्फ्युज भयो।
खै कुन्नी ए कन्फ्युज भयो होइन।
आज तेस्रो दिन। अनि आज चाहिँ हामी हाम्रो साथीको घर जाँदैछौँ होइन। त्यो दसैँको दिनमा त हाम्रो घर खासै रमाइलो भएन कि, खासै कोही थिएन नि त, हामी ठुल्ठुलो भइसक्यो। तर भोलिपल्ट यति रमाइलो भयो, सबै साथीहरू गेट टुगेदर गऱ्यौँ। त्यसको त्यो भिडियो छैन, बट आज तेस्रो दिन छोडेपाटन जाँदैछौँ। छोडेपाटन कहाँ भन्ने कुरा हजुरलाई थाहा छ, हामी पहिला बसेको ठाउँ।
फोहोर पानी खेलेर हेर न।
यता हेरिदेऊ त,
ओ आफ्नै ध्यानमा छ। जा मोटी चा त जाँदै गर, म आउँदै गर्छु।
यो पनि बिस्कुट खान आयो कि को छ र लौ बहिनी। यहाँ हाम्रो बहिनीको पछाडि फेरि कुकुर यति पछि लाउँछ, अलिक साइडमा दिनु मान्छे, हातमा आएको त दिन्छ दिन्न। बिस्कुट खाएर अगाएनौ, पछि पछि आएको, यसको पछि के यसले खाना दिन्छ भनेर अगाएनौ। ए बाबा कहाँ पछि लाग्यो यार।
दोस्तो इतना बडा धोका हेर्नुहोस्, दुध ल्याउने दोकान त बन्द। ए बन्द।
हामीलाई यति धोका भयो, हामीलाई दसैँको दिनमा पनि धोका भएको थियो, पनिर हिँडाएको दोकान बन्द, आज फेरि तेस्रो दिनमा पनि बन्द।
हेर्नुहोस् दसैँको माहौल कति सुनसान छ होइन। एउटा दुइटा दोकान खुले ह, नत्र भने यति सुनसान छ साथीभाइहरू।
माहौल चाहिँ एकदम सुनसान, म छाताबाट हिँड्दैछु। यो रोडाको माहौल एकदम सुनसान छ साथीहरू।
It's the thought of being young when your heart's just like a drum, beating louder with no way.
ल आउनुहोस्, हेर्नुहोस् डराइ डराइ बाटोमा।
बाटो चिप्लो छ के पछाडि बियर छ कि
ल ओहो भुदुङ्ग भयो भने बरु म फुटेँ नि के हुन्न, कसैले फुट्न भन भन्न।
यो फुट्यो भने कसैले फुट्छ भने म फुट्यो भने नि झ्याउ तैँले पकाउँछ भए
ओहो जस्तो एक वर्षमा यहाँ चेन्ज भइसकेको छ। पुरा हामी आउँदाखेरि यही बाटोमा चाहिँ यस्तो कच्ची थियो होइन, त्यो माटोवाला।
कच्ची थियो कि यस्तै
अनि अहिले चाहिँ हेर्नुहोस् एक वर्षमा यो चाहिँ चेन्ज भइसकेको छ। हराभरा हाम्रो के भन्छ अरे गाम।
गामतिर यस्तै हो।
अब लगभग हामी चाहिँ पुग्न पुग्न आँटिसकेको छौँ। अनि दुईजनालाई लास्टै भोक पनि लागेको छ।
मलाई त यस्तो भोक लाग्यो कि नमस्ते समस्ते भन्न छोडेर टिको पनि थाप्न छोडेर पहिला सुरु खानेकुरा देऊ भन्न।
कति मजाले फलेको यो कुच्चा। ल हेर्नुहोस् यहाँ हाम्रो भैँसी।
आहा कस्तो गाउँमा जस्तो लाग्यो आएको जस्तो है।
रूपालाई चाहिँ गाउँ आए जस्तै फिल भयो होइन।
खास गरी गाउँ त होइन कि होइन, छोडेपाटनमा चाहिँ रोड भयो, रोड त यहाँ नजिकै छ। अनि यो बाटो पुरै यति प्रपरली यो सोलिङ बन्नको लागि नि 29-30 वर्षभन्दा बढी नै भइसक्यो होला होइन। हामी यहीँ बसेको नै, पछि पो हामी उता म्युजियम साइड सऱ्यौँ, बल्ल बल्ल सोलिङ हालेको, त्यो पनि आधी बाटोसम्म रहेछ। अनि
आधी बाटोसम्म।
हाम्रो साथी घरसम्म आउँदैछ। अनि यहाँ चाहिँ यति शान्त माहौल छ कि मलाई एकदम गाउँको भाइब भइरहेको छ। मलाई फेरि गाउँ घर अति मनपर्ने कि होइन। यता हेर्नु न चारैतिर हरियाली देख्न सक्नुहुन्छ हजुरहरूले, कति राम्रो बाख्राहरू है।
हेर्न उयो हेरेको हेर्न।
वा हेलो त्यसो शीतल भएको भएर म हिँड्नलाई पनि एकदम एक्साइटेड, गर्मीमा हिँड्न सक्दिनँ। यति रमाइलो फिल भइरहेछ। हल्का हल्का चाहिँ बारिस, अनि चाहिँ यो मौसम चाहिँ यस्तो अलिक घुमाइलो भनौँ भने पानी नै परेछ। अब मनसुन चाहिँ आउट हुन लाग्छ नि त, दिसम्बर हुन्छ कतै नहिँड्नु भन्थ्यो, तर भगवान्को कृपाले यहाँ चाहिँ स्वच्छ भएको छ। भरे हामी घर फर्किन्छौँ सकुशलै। मम्मीलाई अलिक सन्चो छैन, तर यता आएपछि पनि रमाइलो भइरह है।
यहाँबाट सकियो सोलिङवाला रोड।
सोलिङवाला रोड अब गाउँवाला
अब यहाँबाट सुरु भयो हाम्रो गाउँवाला रोड। यस्तोमा त जुका पनि आउन सक्छ साथीभाइहरू, धेरै विचार पुऱ्याएर हिँड्नुपर्छ। ल हेर्नुहोस् पारी गाउँ। पारी गाउँ।
त्यो चाहिँ उसो हो बेलबारी।
अस्ति रजनीकोमा गएको थियौँ नि, हो त्यतै हो त्यो होइन। हिँड छिटो मोटी जुगाको भर लाउन।
त्यो चाहिँ हिँड्ने यस्तो बाटोमा हिँड्नु पाउँछ।
बाटो यतैबाट जाने हो र? अन्त नि उतैबाट जानु भयो। अन्त नि यो त सधैँ यहीँ यस्तै थियो। ल हामी लगभग अब पुग्न लाग्यौँ है।
शिवजीलाई चढाउनु फुल पनि भयो रहेछ नि।
यो खुट्टो ओए ओए
पानी हान्ने को को यहाँ पानी हान्ने हामीलाई
भन्ने कि आयौँ है आयौँ हामी त।
शिवजीलाई चढाउने फुल
अँ रूपालाई थाहा फेरि यस्तो कुराहरू, मलाई थाहा छैन।
ज्वाइँकै स्कुटर
ज्वाइँको स्कुटर, दिपुसानको स्कुटर। हेर्नुहोस् यहाँ हाम्रो दसैँको कति मिठो, हेर्दै मिठो होला जस्तो आमाले बनाइकन मासु। ओहो हो यहाँ त भेराइटी भेराइटी छ त। ल हेर्नुहोस्, वा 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 वा।
धेरै धेरै किस्ने बनाएको
र यहाँबाट हेर्नुहोस्, यहाँ यो घरको मान्छेहरू यति सफा छन्, यति सफा छन् कि कुरै नहुने कि।
भाँडा मात्र होइन घरलाई नुहाइदिन्छन्।
यति
हालिदिनु लाग्थ्यो रूपा मैले राखेको
ल हेर्नु
हो
रूपाहरूले
साथीहरू, हाम्रो यहाँ हेर्नुहोस् दसैँको टिका हाम्रो घरमा रातो हुन्छ भने यता के अरे सेतो हुन्छ भने यता रातो छ।
रूपा भुँडीले मिलेन, कसरी बस्ने हो?
मेरो पनि सेम हो, आमा सेम, आमा छोरी सेम हो कि।
भएन
हात पनि छोटो छ, हेर्नु कि हेर्नु।
म त ताली लाउनै मिल्दैन अब त हातमा।
यस्तो
जयन्तीकाली भद्रकाली कपालिनी आजको दसैँमा नि आगमको दसैँमा मेरो नानीलाई निम्तो छ।
सबैकोमा हालिदेऊ।
मेरो छोरीहरूलाई
बुढीमा नुहारौ है, फेरि नुन्छ तिमी।
अस्ति त रोको मैले आँटी ताकेको पुगोस्,
आज त पुरानो भइसक्यो नुनियो।
मैले आँटी ताकेको पुगोस् भने जस्तो होस्, लक्ष्मीले बास गरोस्, विष्णु भगवान् दाहिने बसुन्, आफ्नो
ल रातो टिका लाउनु मन पनि। अर्को वर्ष यस्तो न, अर्को वर्षमा ज्वाइँहरू सहित आउने निम्तो छ।
आफ्नो हात माथि अर्काको हात, शत्रुको हात मुनि गरेर खाने होस् मेरो नानीहरू।
अर्को वर्ष टिकाकै दिनमा आउनु होला।
अर्को वर्ष एक कुइन्टल ज्वाइँ लिएर आउने,
त्योभन्दा अगाडि पनि आउनु होला। त्यहाँ 6जनालाई टिका लगाइदिन पाम।
अर्को वर्ष 6जना होस्, तर फेरि घाटा चाहिँ मलाई लाग्नु, कताबाट लगाइदिउँ ल यता कान्छीलाई।
हेरेको कि
त्यो तिनजना ज्वाइँहरू कहाँ होला, कुन देशमा होला?
भद्रकाली कपाली नौदुर्गा भवानीले मेरो नानीलाई रक्षा गरिकन अहिलेको दसैँमा नि आगमको दसैँमा मेरो नानीलाई निम्तो छ।
ल झ्याल ढ्याप्प गरेर उज्यालो आएर उ भयो।
मैले त आँटे ताकेको सम्पूर्ण होस्, मान सम्मान बढोस्, कमाइ होस्, एकदम राम्रो जागिर मिलोस्, लक्ष्मीले बास गरोस्, आफ्नो हातमाथि शत्रुको हात मुनि गरेर खाने होस् मेरो नानी।
अलिअलि दुब्ला,
दसैँमा धेरै लाइन्छ है, कस्तो राम्रो बस्ने अहिले त।
अलिअलि दुब्लो भन्नु पऱ्यो।
मलाई माया गर्नु मेरो छोरीहरूले, हाम्रो सम्बन्ध कहिले नटुटोस्, सधैँ यो भएर अलिक वेट
वेट घटाउने अलि।
टुटिसकेको थियो अस्ति, अस्ति टुटिसकेको थियो क्या,
घटाउने, भात त धेरै नखाने तर वेट घटाउने होइन।
अस्ति टुटिसकेको थियो 45 दिनको दिन।
खै तिम्रो थोरै भयो,
निक्दा रुख त एउटा एउटै हुन लागिसक्यो।
म त 33को दिनमै आइसकेको थिएँ उहाँले।
किन आउँदैन गर्दा गर्दाइदियो त बाटै।
होइन, क्यामराम्यानले त्यस्तै खोजेर
बल्ल दसैँ फिल भयो
मेरो छोरीहरू चिरञ्जीवी भएर आगो माम्दाखेरि एक कुइन्टल ज्वाइँ ल्याएन भने प्रवेश हुने द्वार बन्द।
लाइटिङ मिलेन अझै क्यामराम्यानलाई।
ए कहाँ, ए लौ न, कहाँ छौ ठिटाहरू आओ।
मेरो छोरीलाई भाग्यमानी हुनु, मैले आँट ताकेको पुगे पुगोस्, मेरो नानीलाई मान सम्मान बढोस्, लक्ष्मीले बास गरोस्, आफ्नो हातमाथि शत्रुको हात मुनि गरी खाने होस्, हिँड्दा ठेस नलाओस्, बस्दा केस नझरोस् मेरो नानीलाई,
पानी धेरै भएको।
त्यस्तो झरिसक्यो सबैको अरे।
विष्णु भगवान् दाहिने गरेर खाने होस् मेरो नानी, चिरञ्जीवी हुनु, सधैँभरि यस्तै गरेर खानु मेरो नानी।
बस्दा केस नझर्नु त नरिवलको तेल लाउनु पर्छ।
ज्ञानी छौ सबैजना, अझै ज्ञानी हुनु, पैसा कमाउनु, आमा बाको उस गर्नु, आमा बालाई माया गर्नु, सबैको मान्ने, आफूभन्दा ठुलोलाई माया, सानोलाई ठुलोलाई सम्मान, सानोलाई माया गर्नु।
ज्ञानी छौ।
उल्टो उल्टो बोल्छु म त हो होइन।
केही छैन आमा भन्नु पर्यो।
आमा भनेको जस्तै भए नि आफ्नो आमा हो होइन।
आमा हो। होइन होइन
हो हो बुढी हो,
नौदुर्गा भवानीले सबैको कल्याण गरेर सबैको भलो चिताउने।
होइन आफै होइन भन्नु। आमा होइन रे।
ल बत्ती भयो होइन नानी?
बत्ती हो
यस
बत्ती गएपछि पो राम्रो आयो भाइ भिडियो त।
हो
हो र। ल ठिक छ, के भन्नु,
होइन,
अघि नै बत्ती मार्नु
यस
नभए हरियो भयो कि
पर्ने रहेछ।
भनेको
नढाकेर छोराछोरीहरू
के हुन्न।
केही हुन्न,
ल हाम्रो ठिटाहरू कहाँ हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ?
आमाको
अब अर्को दसैँसम्म आउनु पर्यो यहाँ, न त प्रवेशद्वारमै निषेध बन्द हो कि के भन्छ है उनीहरूलाई
आगो तिम्रो फेरि काँटै रहन्छ।
निषेध गरिएको छ।
म त किट्टी खेल्छु यार।
मेरो पनि छैन काँटीमा।
मैले नौदुर्गाले हाम्रो नानीहरूको इच्छा आकाङ्क्षा सब पुरा होस्, सबैभन्दा ठुलो निरोगी हुनु।
ठिटाहरू छिटो आउनु पर्यो भन्नु पर्यो नि।
हो यहाँ ढाड दुखेर कस्तो भन्ने
मैले कि अस्ति बाहिर उभिएर टिका लगाइदिनु नसकेको
कलरै आँखा त पुगेको मैले जितेँ।
ढाडले।
ए अँ
यस्तो गर्नु नमिल्ने कि त्यो उसमा त के अरे त्यो टेबलमा त उता बाहिर राखेको थियौँ कि टेबल।
मेरो कलर ए रन प्लस कलर मैले जितेँ।
ल दक्षिणा यहाँ छ छैन हेर्नु पऱ्यो।
सलामी
दक्षिणा
अलिकति त हजार हजार दिने नि हात फुत्किने नि,
मैले त सलामी हानिदिएँ,
होइन
हातै आउँदैन।
सलामी हानिदिएँ।
ल माइली, ल मेरो माइलीलाई, ल भाग्यमानी चिरञ्जीवी,
50 दिए पनि केही फरक पर्दैन कि, ढोक्छु आमा। ओहो मेरो गालाले छोइहाल्छ,
के
गालाले हात छोइयो कुम छोइयो भन्नु पऱ्यो।
ल मेरो छोरीलाई, भाग्यमानी हुनु।
रुमेश के हो?
बादशाह कलर
छ्या।
ल मेरो कान्छीलाई भाग्यमानी हुनु, चिरञ्जीवी हुनु, मेरो आशीर्वाद लाएर सधैँ खुसी हुनु मेरो नानीहरू।
बादशाह कलर मेरो बादशाह र मेसीको मेरो ल मैले जितेको
ल
ल
ज्वाइँ चाहिँ हेर हामीलाई, ज्वाइँ
कलर कलर मेरो
ज्वाइँ चाहियो मलाई।
एउटा ज्वाइँ दुईवटा ज्वाइँ भएर भन्नु।
ल ल ल ल दिपालाई पनि उयस गर। अलि यता आउनु त,
ह्याप्पी दसैँ।
ल ह्याप्पी दसैँ मेरो दिपा।
अलि यता आउनु, अलि यता आउनु।
ल
यी टिका
त्यहाँ ऊ देख्यो कि उज्यालो भयो क्या बढी।
ल मेरो दिपालाई दसैँको धेरै धेरै शुभकामना छ। मेरो नानीलाई नवदुर्गा भवानीले रक्षा गरेर मेरो नानीलाई मैले आँटिरहेको सबै सम्पूर्ण कुरा पुरा होस्।
छैन छैन।
अब एउटा पुत्री लाभ होस्, मलाई त पुत्री नै चाहिन्छ होइन।
राजन भेना ज्वाइँ
राजा भेनालाई मेरो राजन ज्वाइँ छोरी ज्वाइँलाई मेरो छोरी ज्वाइँलाई स्वागत छ नेपालमा। अब यो छिटो गरेर एउटा बच्चा बनाउनु पर्यो जल्दी जल्दी होइन।
उतैबाट रेडी गरेर आए पनि केही हुन्न।
रेडी बनाएर आउने आए नि हुन्छ। म यहाँ स्वागत गर्छु मेरो छोरीलाई। ल मेरो छोरीलाई यो टिका, यो मेरो छोरीलाई टिका, आगमको दसैँ मेरो छोरा निम्तो छ यो घर।
आगोमा निम्तो।
ल ल ह्याप्पी दसैँ।
दुईवटा छोरीले ज्वाइँ पायो भने अब हामीलाई कर भयो फेरि यहाँ। खास फेरि भनौँ भने होइन, सेतो टिका चाहिँ हाम्रो आफ्नो जातको शान्तिको प्रतीक हो, त्यो हामीले मान्नुपर्छ, मान्छौँ पनि। तर मलाई फेरि एकदम आफ्नो व्यक्तिगत चाहिँ दिलैबाट एकदम रातो टिका र जमरा एकदम मनपर्ने होइन। फेरि यहाँ के के भन्छन् घर, तर एकदम यो घरमा चाहिँ हामी जहिले पनि रातो टिका मिलायो भनेको दसैँ एकदम स्पेसल। अनि रातो टिका त एकदम आनन्द लाग्छ मलाई, खुसी भएको छु। अस्ति टिकाको दिन त यति बोर लाग्थ्यो मलाई, तर आज तेस्रो दिन रमाइलो। ल हेर्नु हाम्रो घरमा हेर्नु निउवा फलेछ।
हेर बच्चाहरू, ए ल हेर्नुहोस् यहाँ के के बनाउँदैछिन् बुहारीले। हाम्रो यहाँ प्राउन पनि रेडी भइसक्यो। पछि हेर्नुहोस् हामीलाई मनपर्नेवाला पापड, अनि यो चाहिँ तामा फ्राई। हेर्नुहोस् यहाँ अब हाम्रो खाना पस्किँदैछ होइन, पुरै गाउँघरको तरिकाले मस्त भुइँमा बसेर खाइन्छ।
ल हेर्नु मलाई चाहिँ यस्तै थालोमा मनपर्छ। यो मेरो भात, आलुको अचार, पनिर, अनि यो चाहिँ के हो भन्दा तामा, वाउ तामा फ्राई।
तामा फ्राई।
खै अरे खाएको कि लाग्यो, पहिला आलु खान्छ त्यो फ्राई। फर्स्ट बाइट हजुरहरूलाई ल दामी।
यहाँ बच्चाहरूले पनि खाँदैछ खाना, बच्चापाट्टि। ओहो अब चाहिँ मैले खाना खान लागेँ हेर्नुहोस् होइन। अब हाम्रो खानामा के के छ भनेर त अलरेडी मैले भनिसकेँ, पापड, पनिर, अनि त्यसपछि चाहिँ यो तामा फ्राई, अनि आलुदम, त्यसपछि मासु, दाल भात। अब म खाएँ गाइज। ल दोस्तों, हाम्रो चाहिँ यहाँ खाजा खाने बेला भयो। हेर्नुहोस् चिया, अनि त्यसपछि हाम्रो सेलरोटी।
यहाँ छोरीको फोटो हजुरले खिच्न, तर अर्को केटाले कि सनफ्लावर।
हाम्रो चाहिँ पूजाको मन्दिर चाहिँ अहिले यहीँ छ हेर्नुहोस् होइन। अनि त्यस्तै गरी चाहिँ अब हाम्रो यहाँ तिहारे फुलहरू पनि फुल्दैछ बिस्तारै, यहाँ हेर्नुहोस् कोपिला लाउँदैछ। अनि त्यस्तै गरी चाहिँ यो चाहिँ शिवजी भगवान्लाई चढाउने फुल हो अरे भन्ने चाहिँ हाम्रो दिदीले भनेको थियो, मलाई चाहिँ थाहा थिएन, अनि मैले चाहिँ अहिले नै थाहा पाएको। अनि चाहिँ हाम्रो यहाँ हेर्नुहोस् कति मजाले चाहिँ निवा फलेको छ, कति धेरै धेरै फलेको छ हेर्नुहोस्। ल हेर्नुहोस् हाम्रो यहाँ डल्ले खुर्सानी पनि फलेको रहेछ। ल हेर्नुहोस्।
तुलसी ए आफै भएको यस्तो राम्रो। ल हेर्नु हाम्रो यहाँ घर तुलसी यति राम्रो, तुलसी माता।
ल जाम अब भयो, धेरै अँधेरो हुन लागिसक्यो, अँधेरो हुन लागिसक्यो छिटो।
यहाँ कुखुरा
एउटा मात्र बची हे। ल जाम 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 सबैजना बाई बाई, ल राम्रोसँग बस्नु होला।
सुत्केरी।
आफैले देखाउँदै बाई गर्नु पऱ्यो, उता अब त्यस्तै भयो होइन। ल साथीहरू हामी चाहिँ घर निस्कियौँ होइन, म र रूपा चाहिँ। अनि म त अब आकीहरूको क्यान्टिन चाहिँ के भन्छ अरे तिहारसम्म छुट्टी छ भनेपछि त म त बिचमा अफिसबाट आउँदाखेरि यता बस्न आउन मिल्छ, पुसु चाहिँ मिल्दैन भने पुसु चाहिँ बस्यो। म र दिदी चाहिँ घर फर्क्यौँ, अँधेरो भइसकेको छ, घर पुग्दा त झमक्कै हुन्छ। साथीहरू कस्तो दिमागको लागि छातै बिर्सेर आएछौँ, अनि मैले यहाँ कुर्दैछु, छाता लिएर आइदियो भनेको छु मैले। अनि उनीहरूले चाहिँ अब छाता ल्याइदिन्छ। मैले चाहिँ दिदीलाई माथि पठाइदिइसकेँ, किनभने दिदी लास्टै ढिलो हिँड्छ नि त। अनि हेर्नुहोस् यहाँ अँधेरो भइसकेको छ, लगभग अँधेरो भइसकेको छ। हामी माथि पुग्दासम्म त झन् झमक्कै पर्छ, बस पाउँछ पाउँदैन थाहा होइन। यहाँ चाहिँ मैले फोन गरेर चाहिँ छिटोभन्दा छिटो छाता पठाइदिनु भनेको, किनकि पानी परिरहेको छ कि, त्यही भएर सबै कुरा हाले जस्तो फिल हुन्छ, तर बिर्सिहाल्ने कि फेरि।
हामी चाहिँ छेपाटनको मेन चोकमा आइसक्यौँ, बस कुर्दैछौँ। अगाडि बाबा मार्ट, मार्ट।
अनि उताको नजारा हेर्नु रूपा, आकाश हेर त कस्तो राम्रो देखेछ। अनि हामी यहाँ बस कुर्दै हो होइन, एउटा बस पाउँछ कि होइन, आज त छ के अरे, अब हेरौँ।
हो हामी चाहिँ यहाँ होटल ग्रान्डको नजिक आउँदैछौँ हिँड्दै हिँड्दै यसो।
हाम्रो टिका त बवाल देखेछ त।
अनि कपाल चाहिँ उद्रा जमाने भइसक्यो। यसो नजरा पनि हेर्नु,
इभिनिङ नजारा।
Ain't the stars tonight, so watch me bring the fire, set the night light.
साथीहरू हामी चाहिँ भर्खरै घर आइपुग्यौँ होइन। अनि आज हाम्रो यो टिका यति मजाले बसेको छ, यति मजाले बसेको छ। जुन यो अलिअलि झरेको छ नि त्यो चाहिँ मैले झुकेर आफैले यसो यसो गरेर झरेको, नत्र भने यो टिका यति मजाले बस्यो। र आज चाहिँ आकीले चाहिँ मम्मीको लागि चाहिँ कुर्ता किनिदिएको रहेछ अनि पठाइदिएको छ। म तपाईँलाई देखाउँछु अनि मम्मीलाई पनि दिन्छु। आकीको तर्फबाट भनेर चाहिँ मम्मीको लागि चाहिँ यता कुर्ता पठाइदिएको छ। हेर्नुहोस् हेर्नुहोस् साथीभाइहरू, अब म यो भर्खरै मम्मीलाई दिन चाहन्छु। लौनु मम्मी, तपाईँलाई आकी दिपूको तर्फबाट कुर्ता।
कुर्ता। धन्यवाद छोरी ज्वाइँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छोरी ज्वाइँलाई धेरै धेरै धन्यवाद। विजय दशमीको आशीर्वाद।
फेरि शुभकामना।
मैले नयाँ कुर्ता पाएकोमा धेरै धेरै धन्यवाद।
सल हेर्नु, सल कस्तो राम्रो।
शुभ आशीर्वाद, धेरै धेरै धन्यवाद।
त्यो त सुरुवाल हो।
मैले कुर्ता पाएकोमा है ल है छोरी ज्वाइँलाई धेरै धेरै धन्यवाद।
अब चाहिँ म यो फेस चाहिँ धुन्छु होइन, किनभने आज अलि मेकअपहरू पनि गरेको थिएँ होइन। अनि प्लस चाहिँ यो चाहिँ अब यहाँ लेखेको छ लसुनको अचार, तर यो लसुनको अचार होइन, जुन डब्बा खाली भएको थियो त्यसमा चाहिँ हामीले जाडो महिनाभरिमा चाहिँ अफिसमा खाएको सुन्तलाको बोक्रालाई सुकाएर बनाएको धुलो थियो, जुन चाहिँ अब म त्यसलाई चाहिँ फेस चाहिँ वास गर्नेछु। एकदमै राम्रो हुँदो रहेछ यो, तपाईँहरूले पनि ट्राई गर्नुहोस्। अब म चाहिँ फेसहरू धुन्छु यसले। पहिला सुरु टिका खसाल्नु पऱ्यो नि। मम्मीले चाहिँ आज यस्तो राम्रो टिका बनाउनु भएको रहेछ कि यति मजाले बस्यो कि यो टिका, अनि जान पनि मजाले गयो। हेर्नुहोस्, अब यसलाई हल्का यो धुलोलाई टक्कै यहाँ हाल्ने होइन, अनि हल्का पानी हाल्ने, अनि यसरी मोल्ने दोस्तो। अनि त्यसपछि यसो दल्ने, ओहो पानी खर्च भयो, मजाले जताततै दल्ने। के गर्नु है, फेस त धुनु पर्यो राम्रोसँग दोस्तो। पुरै के आँखातिर कस्तो मजाले पो जान्छ यो। अनि त्यसपछि चाहिँ मुख धुने, यस्तो चिसो छ पानी, मजा आइरहेको छ धुनलाई। जताततै धुने साथीभाइहरू, जताततै। अनि यसरी यसरी बेसिन पनि हल्का सफा गर्ने, नत्र भने माताले डाइलोग हाल्छिन्। अनि यसलाई बन्द गर्ने। अब फेस वास गरिसकेपछि मस्त झारनीले पुस्ने, मजा आयो फेस धुँदाखेरि। अनि हातखुट्टा पनि धोएँ फेरि, त्यो चाहिँ देखाइनँ। साथीभाइहरू आजको भ्लग चाहिँ अब म यहाँ इन्ड गर्न चाहन्छु होइन। आइयो, फ्रेस पनि भयो। अब एक गिलास पानी खान्छु, लास्टै तिर्खा लागेको छ। आज मेरो पेटमा पानी परेको छैन। मैले आज चाहिँ खाएँ स्प्राइट, त्यसपछि चाहिँ फेन्टा होइन। हिजो पनि मैले चिसोहरू धेरै खाएको थिएँ। जो मान्छेलाई बढी टन्सिल हुन्छ त्यो मान्छेले धेरै खाइरहेको छ। अनि त्यही भएर चाहिँ अब एक गिलास तातो पानी खाएर चाहिँ सुत्छु होइन। अनि भोलि पनि हाम्रो अर्कै ठाउँमा जाने प्रोग्राम छ, त्यसको भ्लग म खिच्छु खिच्दिनँ मलाई थाहा छैन, हेरौँ अब के हुन्छ। तर आजको लागि चाहिँ भ्लग यति नै, दसैँको भ्लग चाहिँ यति नै। हामी फेरि अर्को नयाँ भ्लगमा भेट्छौँ साथीभाइहरू। त्यति बेलासम्मको लागि चाहिँ तपाईँले आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। अनि ए साँच्चै बाई भन्नुभन्दा अगाडि आजको खानाको कुरा गर्नु पर्दाखेरि आजको खाना यति मिठो थियो, यति मिठो थियो, यति मिठो थियो कि A1 खाना थियो होइन। आलुदम त्यस्तै मिठो, त्यसपछि चाहिँ के अरे पनिर र केराउको, पनिर र केराउ नभनौँ न, मटर पनिर पनि यस्तो मिठो थियो। अनि त्यस्तै गरेर मैले कहिले पनि तामा खाँदिनँ थिएँ, किनकि मलाई तामा मन पर्दैन, एकदम अमिलो हुन्छ नि त। तर बुहारीले त्यो तामालाई चाहिँ एकदम फ्राई गरेर बनाएको भएर त्यो पनि एकदम मिठो, अमिलो पनि थिएन, एकदमै मिठो। प्राउन पापड त्यस्तै मिठो, कोक फेन्टा स्प्राइट त्यस्तै मिठो। अनि त्यसपछि चाहिँ अर्को दाल पनि त्यस्तै मिठो। अनि त्यसपछि हाम्रो त्यो के भन्छ अरे आलुदम पनि त्यस्तै मिठो।
मासुको त झन् कुरा नगर्नु, मासु त झन् A1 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 थियो। मैले यति धेरै खाना खाएँ, यति धेरै खाना खाएँ, मैले मात्र त्यहाँ भएको सबैजनाले भुँडी पल्टिने गरेर खाना खायौँ होइन। एकदमै होइन भोक लागेन साथीभाइहरू, अब त एकदम फ्याट्टै भोक लागेन। आउने बेलामा चिया खाएर आएको, भोक लागेको छैन। अब चाहिँ पानी खान्छु अनि त्यसपछि सुत्छु। र आजको लागि चाहिँ यति नै, हामी फेरि अर्को भ्लगमा भेट्छौँ। आफ्नो केयर गर्नु होला, ख्याल राख्नु होला। Bye everyone, good night.